हेर्नुहोस् है, यो एमसीसीको विरोध गर्दाखेरि यहाँ टाउको फुटेको छ। ल नेपाल पुलिसले टाउको फुटालेको छ है। मुर्दाबाद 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 मुर्दाबाद।
निहत्था शान्तिपूर्ण जुलुस थियो हिजोको कार्यक्रम एमसीसी विरुद्ध। त्यसमा सहभागी हुँदै जाँदाखेरि बालकान्ति अस्पतालको बालकान्ति ओह्रालोतिर आइपुग्दाखेरि त्यहाँ प्रहरीको जत्थाले निहत्था जनतामाथि लाठीचार्ज गर्ने क्रममा मेरो टाउकोमाथि पनि वज्रपात भयो। त्यस लगत्तै साथीहरूको सहयोगले शिक्षण अस्पतालमा गएर उपचार गर्ने हिजो राति करिब 11 बजेतिर घर आइपुगेँ। सबै सम्पूर्ण साथीहरूको सहयोग, स्वास्थ्यकर्मीको सहयोगमा अनि सामान्य अवस्थामा अहिले अब यो ताका लागेको अवस्था छ। करिब करिब चाहिँ मेरो टाउकोमा 3 इन्ची जति टाउको फुटेको अवस्थामा टाका लाएर अहिले चाहिँ आराम गर्ने, स्वास्थ्यकर्मीहरूको राय अनुसार औषधि खाने गरिराखेको छु।
हजुर, अहिले चाहिँ कतिको दुखाइ छ, औषधि खाइरहनु भएको छ होइन? यो बेला चाहिँ अब शारीरिक रूपमा कति अप्ठ्यारो भएको महसुस गरिरहनु भएको छ?
निश्चय पनि चाहिँ त्यो अलि लामो दूरीसम्म जहाँ घटना घटेको थियो त्योभन्दा चाहिँ लामो दूरीसम्म अस्पताल हुँदाखेरि अनि हिँडेरै जानु पर्दाखेरि रगत धेरै बगे, जसको कारणले थप स्वास्थ्यमा कमजोर बनाउने काम चाहिँ गर्यो।
कति टाढा हिँड्नु पर्यो अथवा कसरी अस्पतालसम्म पुग्नुभयो?
घटना घटेको ठाउँबाट करिब करिब हिँडेरै साथीहरूले चाहिँ हिँडाएरै लग्नुभयो। करिब करिब 10 मिनट जति हिँड्यौँ, बालकान्ति अस्पतालमा पुगेँ। त्यसपछि चाहिँ बालकान्ति अस्पतालमा पुग्दाखेरि त्यहाँको स्वास्थ्यकर्मी टिमले अथवा बालकान्ति अस्पतालले यहाँ बालहरूलाई मात्र उपचार गरिन्छ, यो केसमा चाहिँ गर्न मिल्दैन भनेर चाहिँ उहाँहरूले गर्न मान्नु भएन। मलाई लगेका साथीहरू समेत अब कहाँ जाने कता जाने भन्ने दोधारमा थियौँ। त्यहाँ एकजना एम्बुलेन्स चलाउने ड्राइभर साथीले मेरो शरीरमा रगत छताछुल्ल बगेको देख्दाखेरि उहाँमा मानवीयता जागेको हुनुपर्छ। उहाँ सरासर दौडेर आएर मेरो जागिर गए पनि जाओस्, म चाहिँ तपाईँलाई चाहिँ अस्पताल पुर्याउँछु भनेर शिक्षण अस्पतालसम्म भए पनि म पुर्याइदिन्छु भनेर आएर सहयोग गर्नुभयो। उहाँको नाम थाहा छैन, उहाँलाई पनि पक्कै पनि धन्यवाद दिनुपर्छ। साथसाथै घटना घटेको स्थलदेखि बालकान्ति अस्पतालसम्म एकजना नामै नचिनेका मित्रले हिँड्दै गर्दाको दुखान्त घटनाको भिजुअलसहित चाहिँ जुन खिचेर अहिले साथीहरूको भनाइअनुसार मैले पनि हेर्दाखेरि फेसबुक स्ट्याटसहरूमा जुन प्रसारण गरेर सहयोग गर्नुभएको छ, उहाँ नाम चिनेको छैन, उहाँलाई पनि हृदयदेखि धन्यवाद भन्न चाहन्छु।
एमसिसीको विरोधमा हिँड्नुभयो, शान्तिपूर्ण रूपमा यात्रामा अथवा जुलुसमा सहभागी हुनुभयो होइन, अग्रपङ्क्तिमा हुनुहुन्थ्यो। यो बेला चाहिँ यो घटना कसरी भयो, तपाईँले चाल पाउनुभयो कि भएन?
वास्तविक रूपमा नेपाल मजदुर किसान पार्टीको जनवर्गीय सङ्गठन नेपाल क्रान्तिकारी युवा सङ्घ, नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको यो शान्तिपूर्ण आन्दोलन हो एमसिसीको विरोधमा। यो शान्तिपूर्ण आन्दोलन उद्देश्य अनुरूप नेपालको संविधान अनुसार सम्बन्धित ठाउँमा जानकारी दिएर नै आयोजना गर्दै गरेको अवस्थामा शान्तिपूर्ण रूपमा अगाडि बढ्दै जाँदाखेरि प्रहरीहरू आफैमा आक्रोशित भएर निहत्था जनतामाथि जुन लाठी प्रहार गर्यो, रगताम्य हुने गरिकन दबाउने कोसिस गरियो, त्यो निन्दनीय छ जस्तो मलाई लाग्छ।
हजुर, अब के थेलमेथल भयो, थेलमेथल हुँदैमा लाठीचार्ज हुन्छ भन्ने परिकल्पना गर्नुभएको थियो?
त्यस्तो कुनै पनि चाहिँ त्यो जुलुसमा जतिजना चाहिँ जनमानस सहभागी थिए उहाँहरूमा त्यस्तो मानसिकता भन्ने भएको देखिएन। सबै चाहिँ आफ्नो पहिचानसहितको झन्डा बोकेर, पार्टीको झन्डा बोकेर, जनवर्गीय सङ्गठनहरूको झन्डा र ब्यानर बोकेर एमसिसीको विरोधमा बुलन्द आवाज उठाउँदै सिलसिलाबद्ध अगाडि बढिराखेको अवस्था थियो त्यति बेलासम्म।
हजुर, यहाँहरू आफ्नो गन्तव्यमा जान तयारीमा हुनुहुन्थ्यो होइन, एमसिसीको विरोधमा जुटिरहनु भएको थियो, नारा लगाइरहनु भएको थियो। एक्कासी प्रहरीले हस्तक्षेप गर्यो अथवा प्रहरीले रोक्यो अथवा प्रहरीले लाठीचार्ज गर्यो कि के कस्तो घटनाक्रममा त्यस्तो लाठीचार्ज गरेको देखियो?
जुलुस आफ्नो कार्यदिशातिर अगाडि बढ्न संयमित थिए र निषेधित क्षेत्र तोड्ने मनसाय पनि राखेको थिएन। निषेधित क्षेत्रभन्दा बाहिरबाट चाहिँ परिक्रमा गर्दै थिए, जनचेतना जगाउँदै थिए। त्यस्तो अवस्थामा पनि उहाँहरू जुन प्रहरीहरू भयभीत भएर जनताको चाहिँ जनशक्तिबाट आत्तिएर जुन दबाउन खोजियो त्यो निश्चय पनि निन्दनीय काम हो जस्तो मलाई लाग्छ।
हजुर, कतिपय हुबहुमा अथवा हाउगोजीमा लाग्छ भन्छन् होइन, यहाँ त आन्दोलनकारीको रूपमै लाग्नु भएको छ। एमसिसीको बारेमा धेरै भ्रमहरू पनि सिर्जना गरेको छ भन्छन् होइन। यथार्थ कुरा यहाँले बुझेर लाग्नु भएको पक्कै होला। राजनीतिक कार्यकर्ताको हिसाबमा एमसिसीले जुन देशघाती काम गर्छ भन्ने चाहिँ विश्वासका साथ यहाँहरू चाहिँ जुटिरहनु भएको छ। यहाँले यो विषयमा कतिको अध्ययन गर्नुभएको छ?
निश्चय पनि हामीलाई पार्टीले पनि जनवर्गीय सङ्गठन होस् या कुनै पनि चाहिँ सङ्गठनमा लाग्दाखेरि देश र विदेशमा भएका घटनाक्रमहरूको बेला बेलामा सचेत गराउने, अध्ययन गर्न सिकाउने प्रविधि अनुसार नै हामी जस्ता चाहिँ सामाजिक कार्यकर्ताहरू अगाडि बढिरहेका हुन्छौँ। यो जुन मिलियन च्यालेन्ज कर्पोरेसन अथवा एमसिसीको बारेमा पनि हामीले हाम्रो छिमेकी राष्ट्र अफगानिस्तानमा पनि यही प्रकारको चाहिँ योजनाहरू त्यहाँ लागू गरेका थिए अमेरिकाले। हुँदाहुँदै आज अफगानिस्तान कुन अवस्थामा सार्वभौमिकता समेत गुमिने अवस्थामा पुगाएर बिचली अवस्थामा अमेरिकाले छोडिदिएको हो। त्यस्तै पाराले अहिले यो नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि हिन्द प्रशान्त रणनीति अनुसार चीनमाथि दबाब पैदा गर्न र आक्रमण गर्नको लागि अमेरिकाले भारत समेतको भारतीय विस्तारवादी सरकार समेतको सहयोग लिई नेपाललाई एउटा नेपालको काँधमा गोली हानेर, गोली बन्दुक टेकाएर चीनलाई दबाब दिने हान्ने किसिमले चाहिँ ल्याएको हुँदाखेरि यसमा हाम्रो नेपाली समाजको सार्वभौमिकता देशको निम्ति पनि हामी प्रत्येक नेपाली नागरिकहरूले यो एमसिसीको विरुद्धमा लाग्नु अत्यावश्यक छ भन्ने जस्तो मलाई लाग्छ।
पछिल्लो चरणमा अफगानिस्तानको घटनालाई जोडेर एमसिसीलाई विश्लेषण गर्न थालिएको छ। नेपालमा एमसिसी आयो भने त्यस्तो देशघाती काम हुनसक्छ, चीन विरोधी गतिविधि हुनसक्छ भनेर चाहिँ असंलग्न नीति लिइरहेको नेपालले सरकारमा पुगेकाहरूले चाहिँ यो एमसिसी पारित गर्ने दाउमै छ भनेर भन्छ नि, त्यसको सशक्त विरोध गर्नुपर्छ भनेर चाहिँ लागिरहेको क्रममा यहाँ आफै पनि घाइते हुनुभयो। यहाँ सँगसँगै कतिजना घाइते भए?
निश्चय पनि नेपालमा सत्तासीन पार्टीहरूले अमेरिकाको छाया सरकारको रूपमा काम गर्न खोजिएको हुँदाखेरि नै सच्चा नेपाली देशभक्तहरू सबै मिलेर यस्ता कठपुतली सरकारहरूको विरुद्ध लडिरहने कसम चाहिँ हामीले खानुपर्छ। अडान शक्तिका साथ अगाडि बढेर बेलैमा समयमै परेपछि भन्दा पनि पर्नु अगाडि नै सचेत हुने र सङ्गठित हुने लड्ने बानी हामीमा चाहिँ हुनुपर्छ। त्यो नभएको खण्डमा पछि भइसकेपछि पछुताउने र कराएर मात्र चाहिँ साध्य हुने अवस्था पनि आउँदैन।
हामी युद्धको भुमरीमा अथवा दलदलमा चाहिँ फस्न सक्ने हुँदाखेरि बेलैमा सचेत हुनु अत्यावश्यक चाहिँ हुन्छ जस्तो मलाई लाग्छ।
हजुर, अब शारीरिक रूपमा यहाँ माथि आक्रमण भयो, यहाँसँगै अरू साथीहरू पनि घाइते भएको खबर सुन्छौँ होइन, के छ अरू साथीहरूको अवस्था?
निश्चय पनि त्यहाँ ठेलमठेल हुँदै गर्दाखेरि धेरै साथीहरूलाई मलाई टाउकोमा बजारे भने त्यहाँ थुप्रै साथीहरूलाई ढाडमै घाउ चाहिँ निलडाम हुने गरिकन पिटेको, हात मर्केको, कसैको चाहिँ खुट्टामा चाहिँ नचल्ने अवस्था गरिकन चाहिँ हिर्काएको, त्यस्तो चाहिँ थुप्रै साथीहरू चाहिँ छ,
हजुर, थुप्रै साथीहरू घाइते हुनुभयो नि।
घाइते हुनुभयो।
अब एमसिसीको लागि अथवा एमसिसी विरोधका लागि चाहिँ जुन आन्दोलनहरू भइरहेको छ, पछिल्लो चरणमा धेरै समूहहरूले पनि आन्दोलन गरिरहेका छन्। यहाँहरूले चाहिँ स्वतै आफ्नो पार्टीको सिद्धान्त अनुसार आन्दोलन गर्नुभयो। अब एमसिसी विरोधी सबै समूह एकतिर उभिनुपर्छ कि आफ्नो क्षमता अनुसार आफ्नो उद्देश्य अनुसार चाहिँ विरोधको स्वरहरू गुन्जिने हो?
नेपाल मजदुर किसान पार्टी ले सुरुदेखि नै यस्ता अन्तर्राष्ट्रिय घटनाक्रमहरूलाई सही विश्लेषण गरेर जनतालाई एकगट्ठ हुन, देशभक्तहरूलाई एउटै बाटोमा हाटेमालो गर्दै अगाडि बढ्न आह्वान गर्दै आएको तपाईँ हामीलाई सर्वविदितै भएको कुरा हो। यस बेला पनि देशभक्त तमाम नेपाली जनताहरू एमसिसीको विरोधमा एकताबद्ध भएर अगाडि बढ्नु नै राम्रो विकल्प हो जस्तो मलाई लाग्छ।
हजुर, अब भविष्यमा कस्तो कार्यक्रम हुनसक्छ? यही भदौ महिनाभित्रमा पास गर्छन् भन्ने हल्ला पनि सुनिन्छ।
यदि जनताको भावना अनुसार विपरीत शासक दलहरूले एमसिसी पास गर्छन् र जनतामाथि दबाब सिर्जना गर्न खोज्छन् भने त्यसको जवाब नेपाली जनताहरू सचेत भएर, सङ्गठित भएर त्यस्ता कठपुतली नेताहरूलाई ठिक ठाउँमा ल्याउने छ, जनकारबाहीको रूपमा अगाडि बढाउने छ जस्तो मलाई लाग्छ।
अधिकांश कम्युनिस्ट धार बोकेका समुदायले चाहिँ नेता कार्यकर्ताहरूले चाहिँ एमसिसीको विरोध गरेका छन्। अरू प्रजातान्त्रिक धार समाएका भन्नेहरूले एमसिसीलाई समर्थन गरेका छन्। यो विषयमा यो राजनीतिक विषयको रूपमा मात्र उपयोग कि यो सैद्धान्तिक रूपले अथवा यो अमेरिकी साम्राज्यवादले लाद्न खोजेको हो कि के के आधारमा चाहिँ यसको विरोध गर्नुपर्छ, के के आधारमा यसको समर्थन हुन सक्छ?
निश्चय पनि यो अन्तर्राष्ट्रिय रूपमा अमेरिकाले ससाना देशहरूलाई अथवा आफ्नो राजनीतिभन्दा भिन्न मत भएको देशहरूलाई सिद्ध्याउनको लागि, आफ्नो शक्ति, सैनिक शक्ति प्रदर्शन गर्नको लागि अथवा उसको कुनियतपूर्वक सोचिराखेको विश्वमा म एक्लै सर्वशक्तिमान हुँ भन्ने देखाउनको लागि यो विभिन्न खाले एमसिसी जस्तै अन्य विभिन्न खालेहरू योजनाहरू चाहिँ प्रस्तुत गरिरहेका छन्। त्यसको विरोधमा सारा नेपाली जनता मात्र होइन, विश्वका तमाम न्यायप्रेमी जनताहरू गोलबद्ध भएर त्यस्ता कार्यहरूको, साम्राज्यवादी कार्यहरूको विरुद्धमा लडिरहेको कुरा तपाईँ हामी सबैले बुझ्दै आएका हौँ जस्तो लाग्छ।
प्रजातान्त्रिक अभ्यासमा अमेरिकाको चर्चा गर्छौँ मानवाधिकारको बारेमा, त्यसै गरी चाहिँ मजदुर दिवसको सन्दर्भमा पनि, नारी दिवसको सन्दर्भमा पनि अमेरिकाका असल गुणहरूलाई यति बेला वामपन्थीहरूले पनि अनुसरण गरेको पाइन्छ। अबको एमसिसीसँग जोडिएको कुरा गर्दाखेरि यो सार्वभौमिकतासँग जोडिएर आयो भनेर चाहिँ गुनासो भइरहँदाखेरि अमेरिकासँग के कुरा सिक्ने, के कुरा चाहिँ यो गलत हो भनेर चाहिँ भन्ने?
वास्तवमा अमेरिकाबाट सिक्ने भन्दा पनि अमेरिकाले जुन गोलमटोल तरिकाले बाहिर एउटा देखाउने अनि भित्र आफ्नो गुडी कुरा नियत जुन चाहिँ राष्ट्रिय सार्वभौमिक विषयमा हस्तक्षेप गर्ने खालको रणनीतिहरू अपनाउँछन्, त्यसकै विरोधमा संसारका न्यायप्रेमी जनताहरू आजसम्म लड्दै आएको हो।
हरेक सहयोगहरूमा कुनै न कुनै स्वार्थ हुन्छ भनेर लुकेको हुन्छ भनेर चाहिँ भनिएको छ, आलोचना भइरहेको छ। यसै सेरोफेरोमा एमसिसीलाई पनि त्यसरी नै हेरिएको छ। त्योभन्दा त यो संसदवादी पारित गर्नुपर्ने संविधानभन्दा नि माथि रहेर चाहिँ नेपालमा एमसिसी लागू गर्न खोज्दैछ भनेर चाहिँ आलोचना भइरहेको छ। यसैको सिलसिलामा यहाँहरूले लामो समयदेखि आन्दोलन गर्दै आउनुभएको छ। विगतका वर्षमा मूल सडकमै बसेर आन्दोलन गर्नुभयो, यसपालि सहायक सडकमा बसेर आन्दोलन गर्दाखेरि पनि यस्तो घाइते हुने गरी चाहिँ लाठीचार्ज भयो होइन। यो पछिल्लो चरणमा सत्ता परिवर्तनसँगै एमसिसीलाई हेर्ने दृष्टिकोण पनि फरक पाउनुभयो कि कसरी?
एमसिसीलाई सत्ताधारी पार्टीहरूले हेर्ने दृष्टिकोणमा कुनै पनि फेरबदल आएको छैन। बरु चाहिँ अमेरिकाले आफ्नो दुनो सुझाउनको लागि जुन व्यक्ति ल्याउँदाखेरि उनीहरूलाई सजिलो हुन्छ त्यो टाइपको चाहिँ पार्टी फुटाएर हुन्छ कि आफूमा झगडा गराएर हुन्छ कि जसरी हुन्छ प्रजातान्त्रिक मूल्य मान्यता अनुसार नचलिकन आफ्नो स्वार्थ अनुकूल वातावरण बनाउन खोजेर गर्नु नै अमेरिकाको चाहिँ एकदम साम्राज्यवादी कुनीति नै भन्नुपर्छ, हामीले बुझ्नुपर्छ। नत्र भने चाहिँ प्रजातान्त्रिक देशहरूमा जनताले दिएको मतलाई सर्वमान्य ठान्छ, कदर गर्छ। तर नेपालमा चाहिँ त्यो परम्परा पनि तोड्न खोजेर पार्टीहरू बिच चाहिँ फुट ल्याउने, आफ्नो अनुकूलको व्यक्तिहरू बिचमा नयाँ नयाँ पार्टीहरू सिर्जना गरेर गठन गर्न दिएर त्यो अनुकूलको वातावरण बनाउनको लागि जुन गर्यो त्यो भनेको चाहिँ हात्तीको देखाउने दाँत र मुख र चपाउने दाँत चाहिँ फरक हुन्छ भने जस्तै मात्र चाहिँ हो जस्तो मलाई लाग्छ।
पहिला काठमाडौँको नेपालको साँचो चाहिँ दिल्लीमा छ भन्थ्यो होइन, आजभोलि चाहिँ अमेरिकासँग जोड्न थालिएको छ। यो पुँजीपति देशहरू, संसारभरका पुँजीपति देशहरू एकत्रित हुन खोजिया हो कि यो नेपाललाई चाहिँ पुँजीपति देश र अर्को चाहिँ समाजवादी देशको रूपमा चाहिँ यो नेपाली समुदाय पनि विभक्त हुन खोजेको हो कि ध्रुवीकरण हुन थालेको प्रसङ्गले यसले चाहिँ भविष्यमा कस्तो असर पर्न सक्छ, यहाँको विश्लेषण के छ?
अब यस विषयमा अब निश्चय पनि हाम्रो नेपाली जनताको छिमेकी राष्ट्र भनेको चीन र भारत नै हुन्। दुवै देशमध्ये चीनले जुन सहयोगात्मक भूमिका नेपालप्रति सकारात्मक भूमिका, सहयोगात्मक भूमिका खेल्यो, भारतीय शासकहरूले त्यस्तो गरेको पाइएन। त्यस्तो नगर्दाखेरि हामीले निश्चय पनि नराम्रो चिजलाई नराम्रो भन्नु नै एउटा चाहिँ सभ्य मानिसको पदचिन्ह पनि हो। त्यस अर्थमा त्यहाँको जनताहरूसँग हाम्रो मित्रता राम्रो छ। जनस्तरमा चाहिँ जुन बलियो मित्रता छ त्यो कायमै छ। तर त्यहाँको चाहिँ जुन शासकहरू छन् तिनीहरूसँग वर्गीय विभेद अनि शासन शैलीमा जुन साम्राज्यवादी विस्तारवादी सोच लिने हो त्यो प्रति चाहिँ हाम्रो चाहिँ विमति हो जस्तो मलाई लाग्छ।
हजुर, अब नाम लिने बित्तिकै भारत अमेरिका भनेपछि कम्युनिस्टहरूको शत्रु देशको रूपमा चिन्ने गरिन्छ। के साँच्चै यो अमेरिका र भारत भनेपछि कम्युनिस्ट नभएकै देश मान्न सकिन्छ कि के लाग्छ?
त्यहाँ पनि आफ्नै तौरले त्यहाँको चाहिँ कम्युनिस्ट पार्टीहरू अथवा प्रगतिशील पार्टीहरूले त्यहाँको शासकीय दलहरूको विरोधमा आवाज बुलन्द गरिराखेको कुरा तपाईँ हामीले अब बेला बखतमा पढ्न पाउँछौँ, सुन्न पाउँछौँ। यो निरन्तरको सङ्घर्षमा लागिरहेको जनताको एक दिन चाहिँ अवश्यभावी विजय हुनेछ, साम्राज्यवादको पतन हुनेछ, विस्तारवादलाई ध्वस्त पार्नेछ भन्ने जस्तो लाग्छ।
हजुर हजुर, अब विचारको हिसाबले कम्युनिस्ट धाराका समुदायले चाहिँ एमसिसीको विरोध गरिएको छ होइन। एमसिसी जस्तै यो देख्ने मात्र हो, अरू त धेरै एनजिओ आइएनजिओहरू विदेशी सहयोगबाट चाहिँ देशमा विविध गतिविधिहरू आयोजना गर्दै आएका छन् भन्छन् नि होइन। अब एमसिसीको मात्रै विरोध हो कि अरू त्यस्तै गतिविधिहरूको पनि विरोध गर्नुहुन्छ?
नेपाल मजदुर किसान पार्टीले गर्दै आएको कार्यविधि प्रक्रिया अनुसार सुरुदेखि नै एनजिओ आइएनजिओहरूलाई विस्थापित गरेर आफ्नै बलबुतामा विकास निर्माणका कार्य होस्, देशको सन्दर्भमा होस्, जुनसुकै विषयमा पनि सम्पदाको विषयमा नै होस्, आफ्नै जनतामा भर परेर आत्मनिर्भर बन्ने कोसिस चाहिँ गर्नुपर्छ।
एनजिओ आइएनजिओ विदेशी सहयोगमा हामी भर पर्नु हुँदैन। यदि भर परिएको खण्डमा तिनीहरूको कुनै न कुनै रूपमा समस्या आएर प्राकृतिक समस्या हुन सक्छ, विपत्ति हुन सक्छ, जुनसुकै तवरले पनि समस्या आएर तिनीहरूले सहयोग नदिने अवस्था सिर्जना भयो भने हामी बाँच्न चाहिँ गाह्रो हुन्छौँ। त्यति बेलाको लागि पनि हामी चाहिँ स्वाभिमानपूर्वक बाँच्नको लागि स्वाभिमानी बन्नुपर्छ, आफ्नै खुट्टामा उभिने, आफ्नै देशका जनताप्रति वफादार हुने, इमान्दार हुने र उहाँहरूप्रति नै हामी चाहिँ विश्वस्त भएर उहाँहरूकै सहयोगमा उभिनुपर्ने मान्यता राख्दै आएको हामीले महसुस गरेका छौँ।
सङ्कटमा नसक्नेलाई सक्नेले सहयोग गर्ने यो मानवीय सहयोग हो होइन। मानवीय सहयोगको रूपमा सहयोग गर्ने कुरालाई छोडेर यति बेला चाहिँ विभिन्न समयमा विभिन्न दार्जिलिङ निकायहरूले चाहिँ विकास निर्माणका लागि अथवा पछाडि परेका समुदायको उत्थानका लागि भनेर चाहिँ सहयोग पनि गर्ने गर्छन्। यो एमसिसी पनि त्यसैको सिलसिला भन्छन् नि कतिपयले, के लाग्छ?
अब विज्ञहरूको भनाइअनुसार, हामीले सुनेअनुसार यसको भाषा नै एक थरीको उहाँहरूको चाहिँ आफ्नै चाहिँ दुनो सोझ्याउने खालको छ। अर्को थरी चाहिँ सामान्य रूपमा यसो हेर्दाखेरि सहयोगात्मक जस्तो देखिएको, तर अमेरिकाको सैन्य गतिविधिलाई तीव्रतर रूपमा अगाडि बढाउने उद्देश्यले आएको भन्ने कुरा चाहिँ जानकारहरूले बताउने गरेको छ। त्यसै अनुरूप पनि चाहिँ हामीले संसारका अफगानिस्तान जस्तै अरू अरू देशमा पनि यो एमसिसी भनेर जुन रणनीति चाहिँ अगाडि बढायो, ती ती देशहरूमा जहाँ जहाँ एमसिसी चाहिँ लागू गर्न खोजिए त्यहाँ त्यहाँ देशको सार्वभौमिकता नासिएको, त्यहाँ जनता जनता बिचमा झगडा गराएको, झगडा भएको, देश पनि विकास हुन नसकेको भन्ने प्रत्यक्ष हामीले अनुभूति चाहिँ सङ्घालिसकेपछि यसको विरुद्धमा अब हामी चाहिँ बेलैमा सचेत हुनु बाहेक चाहिँ अर्को विकल्प नेपाली जनतासँग रहँदैन जस्तो छ।
अहिले पनि एमसिसी चाहिँदैन भन्ने पक्ष र एमसिसी लागू गर्ने पक्षमा ज्वारी चल्न थालेको छ, द्वन्द्व चर्किन थालेको छ। यसले भविष्यमा कस्तो रूप लिन सक्ला?
नेपाली जनता पहिले जस्तै सचेत नभएको अवस्था पनि होइन। अब यदाकदा शासकीय दलहरू नमानेको अवस्थामा नेपाली जनताले आफ्नै शैली तौर तरिकाले सबै जनताहरू एक ढिका भएर त्यस्ता नेताहरूलाई ठेगान लाउने कुरामा हामी विश्वस्त हुनैपर्छ।
हजुर, अब कस्तो नेता एमसिसीको सन्दर्भलाई जोडेर चाहिँ तुलना गर्न सकिन्छ अथवा उनीहरूको देशप्रतिको माया कति छ भनेर चाहिँ यति बेला चाहिँ तुलना गर्ने अथवा त्यसको मापदण्ड के हुन सक्छ?
अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि जसले एमसिसीको समर्थन गरेर अमेरिकी योजना अन्तर्गत चाहिँ समर्थन गर्न खोज्छन् तिनीहरू देशद्रोहीको रूपमा साबित हुनेछ र नेपाली जनतालाई त्यो सह्य हुन सक्ने कुरै छैन। जसले देश र जनताको निम्ति आफू स्वाभिमान बनेर अगाडि बढ्नुपर्छ भनेर मान्यता राख्छन्, त्यस्तै खालको चाहिँ राजनैतिक दलहरू, सामाजिक सङ्घ संस्थाहरू गोलबन्द भएर एउटा नयाँ नेतृत्वको चाहिँ विकास चाहिँ नेपाली जनताले गर्नेछ। त्यसै अनुरूप हाम्रो देश चाहिँ अगाडि बढ्ने कुरामा हामी विश्वस्त हुन्छौँ।
हजुर, सांस्कृतिक र प्राकृतिक रूपले नेपाल चाहिँ विश्वमै धनी छ। भौतिक रूपमा पछाडि पर्यो, विज्ञान प्रविधिको रूपमा पछाडि पर्यो भन्ने गुनासो पनि सुनिन्छ, भन्ने गरिन्छ। अमेरिका, जापान, बेलायत जस्तो देश बन्नु पर्यो भनेदेखि अझै सयौँ वर्षपछि पर्छन् भनेर पनि भनिएको छ होइन। यो बेला चाहिँ विकास निर्माणको नाममा सार्वभौमिकता दाउमा राख्नु हुँदैन भनेर चाहिँ यहाँहरूले विरोध गर्दै आउनुभएको छ। विकास निर्माणलाई कसरी हेर्नुहुन्छ?
निश्चय पनि अब विकास निर्माणमा हाम्रो पुर्खासँग भएको तौर तरिका शैलीलाई हेर्दाखेरि हामी पनि प्रविधि विज्ञानमा कमी चाहिँ छैनौँ, तर शासकीय दलहरूको सोचमा दास मानसिकता, कठपुतली मानसिकता हुँदासम्म यस्तो अप्ठ्यारोहरू नेपाली जनताले भोग्नुपर्ने यो बाध्यता हुन्छ। तथापि जनता जहिले पनि सचेत भइराखेको हुन्छ, सजग भइराखेको हुन्छ। त्यही अनुरूप जनताले एक दिन त्यस्ता बेइमान गर्ने, देशप्रति घात गर्ने जो कोही नेतालाई पनि ठेगान लाउने गर्दछ।
हजुर, अब सत्ता पक्षमा लागेका मन्त्री हुनेहरूले चाहिँ एमसिसीलाई स्वागत गर्न तयारी गर्दैछ। अब के छ भविष्यका कार्यक्रम योजनाहरू कस्तो बन्दैछ?
अब शासकीय दलमा बसेका केही व्यक्तिहरू, नेताहरूले गर्दैमा त्यो देशको धारणासँग जोड्न नमिल्न सक्छ। परिस्थिति यस्तो विकसित हुनेछ कि एक दिन सबै जनताहरू जुर्मुराएर उठ्नेछन् र त्यस्ता जुन चाहिँ अहिले एमसिसी पास गर्छु भनेर विदेशीको भरमा नेपालको विकास चाहिँ देखिराखेका छन्, त्यस्तालाई ठेगान लाएर हामी आफै जुट्छौँ, हामी आफै विकास गर्छौँ, अर्काको आश नगरिकन, भर नपरिकन हाम्रै शैलीको, हाम्रै परम्परा अनुसारको विकास शैली निर्माणलाई चाहिँ अगाडि बढ्छौँ भनेर जनता जुर्मुराएर उठ्नेछन्, कम्मर कस्नेछन् जस्तो।
हजुर, नेपाल चाहिँ छिमेकी देशहरूसँग अथवा विदेशी शक्तिहरूसँग सम्झौता गर्दा, सन्धि गर्दा हरेक पटक ठगिरहेको छ भन्छ नि होइन? महाकाली, गण्डकी, तनपुर काण्डमा पनि त्यसै गरी चाहिँ सन्धिहरूमा पनि ठगिएको महसुस गर्दै यति बेला चाहिँ कतिपय त पश्चाताप गरिरहेछन् भन्छन् होइन? अब एमसिसीले पनि त्यसै गरी पश्चाताप गर्नुपर्ने आउन सक्छ भनेर चाहिँ चेतावनी दिइरहेको प्रसङ्गसँगै यहाँहरूले जुलुसमा होमिनुभयो, विरोध गरिरहनु भएको छ। यो बेला आजको कुराकानीमा श्रोता समुदायमा के आग्रह र सन्देश दिनुहुन्छ?
यो नेपाल मजदुर किसान पार्टीले जहिले पनि देश र जनताप्रति वफादार भएर जुन सचेतना जगाउने, सजग गराउने काम गर्दै आएको छ। हरेक कुराहरूमा महाकाली, चाहे त्यो महाकाली सन्धि होस्, चाहे त्यो कोशी सम्झौता होस्, हरेक कुराहरूमा यो बेलैमा सचेत गराउने गर्दै आएको विषय तपाईँ हामीमा सर्वविदितै भएको कुरा हो। यस बेला पनि यो एमसिसीको बारेमा जुन साम्राज्यवादीहरूले हामी नेपाली जनताको काँधमाथि बन्दुक तेर्साएर छिमेकी देश, असल छिमेकी देश चीनमाथि वार गर्ने जुन चाहिँ रणनीति चाहिँ बनाउँदैछ, त्यसलाई हामी सबै मिलेर एकजुट भएर देशभक्त सबै जनताहरू, यो पार्टी त्यो पार्टी, यो सङ्गठन त्यो सङ्गठन होइन कि देशप्रति माया गर्ने सबै नेपालीहरू एकजुट भएर यहाँका त्यस्ता कठपुतली सोच राख्ने शासक के सोच भएका मान्छेहरूलाई ठेगान लाउनै पर्छ, उठ्नुपर्छ। नउठिकन सुखै नहुने र पछि चाहिँ यो लागू गर्छु भनेर भनिसकेपछि, दुःख पाइसकेपछि मात्र चाहिँ कराउनुको अर्थभन्दा पनि अहिले बेलैमै सचेत हुनु सबभन्दा राम्रो हुन्छ जस्तो लाग्छ।
हस्, यो जानकारी सन्देशको लागि धेरै धेरै धन्यवाद।
हस्, यो जुन अवसर जनसञ्चार टेलिभिजनले दिनुभयो, यस्तो दुःखद समयमा घरसम्म आएर जुन विचार पोख्ने मौका दिनुभयो त्यसको लागि र साथसाथै म लगायतका जुन एमसिसीको विरुद्धमा आन्दोलनमा, शान्तिपूर्ण आन्दोलनमा सहभागी हुँदाखेरि घाइते हुनुभएका सम्पूर्ण साथीहरूलाई स्वास्थ्य लाभ गर्न, उपचार गर्न जसले जहाँ जहाँबाट सहयोग पुर्याउनु भयो प्रत्यक्ष अप्रत्यक्ष रूपमा, त्यसको लागि सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हृदयदेखि धन्यवाद ज्ञापन गर्न चाहन्छु र सङ्घर्षलाई जारी राख्न विशेष अनुरोध सम्पूर्ण नेपालीहरूमा गर्दै बिदा हुन्छु। धन्यवाद।
हेर्नुहोस् है, यो एमसिसीको विरोध गर्दाखेरि यहाँ टाउको फुटेको छ। ल, नेपाल पुलिसले टाउको फुटालेको छ है। मुर्दाबाद, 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 मुर्दाबाद।